ल है साथीहरू, आज चाहिँ हामी माछा मार्नलाई जाँदैछौँ। अब हामीहरू चाहिँ आज माछा मार्नलाई हिँडिसकेको अवस्था। आज चाहिँ हामीहरू यो थाल थापेर, जाल थापेर, जाल खेलेर माछा मारेर तपाईँहरूलाई देखाउनेछौँ है साथीहरू। भ्लगलाई कन्टिन्यू हेरिदिनु होला भ्लगलाई। आज पनि फेरि माछाको भ्लग कन्टिन्यू आउनेछ है ल साथीहरू। माछा मार्नको लागि अब हामी चाहिँ रेडी, अब जान लागिसक्यौँ साथीहरू। गाइज, हाम्रो ग्याङ चाहिँ अब निक्लिन लागेको अवस्था।
ल साथीहरू, हामी चाहिँ माछा मार्नको लागि निरन्तर अगाडि बढिसक्यौँ घरबाट निस्केर। यतातिर जङ्गल छ, जङ्गलको बिचमा खोला छ, त्यो खोलामा चाहिँ हामी जान्छौँ। भिडियोमा तपाईँलाई देखाउँछौँ, भिडियोलाई लास्टसम्म हेर्नु होला।
अर्को दुईटा आयो, त्यो पनि झ्याप।
हजुर,
अर्को दुईटा आयो, त्यो पनि झ्याप।
एउटा झ्याप, त्यही माथि अर्को ओभर झ्याप, त्यसलाई समातेको अझै। ल फाइनल्ली हामी कोहलपुर चौरामा आइसक्यौँ। अब हाम्रो यात्रा यहाँबाट लेफ्ट साइडतिर हुन्छ। एकचोटि लेफ्ट, फेरि अर्कोचोटि पनि लेफ्ट लिएर हामी अगाडि बढ्छौँ। कोहलपुर चौराबाट यो देखिरहेको चाहिँ यो बस पार्क भयो। ल हामी चाहिँ चप्परगौडी नछिरेर चप्परगौडीभन्दा यता हल्का साइड मसुरी खेततिर हामी अगाडि बढिसक्यौँ। यहाँसम्म त बाटो राम्रै छ। अब आयो अफरोड, हल्का अफरोड। यो पुरै यो देखेको जति मसुरी खेत हो सबै।
ऊ माथिबाट
यहाँ बसौँ एकछिन कुरौँ, दाइहरू फेरि तलतिर लाग्नु अगाडि। त्यही त होइन बाँसगाडी, त्यही बाँसगाडी होइन?
अँ त्यही हो।
हेलमेट लगाउनु नि।
तोड्दै होला नि कि जाल। त्यहाँ त एउटा छ, त्यो माछा पनि लागेको छ।
तोडेर छ नि त। अँ लागेको छ यार।
जाउँ,
ए त्यहाँ जाल थापेको त्यो तिमीले निकाल्यौ क्या?
त्यही त भनेको।
निकाल्यो जाल। ए साथीहरू, हामी चाहिँ यहाँ यी थाल हाम्रो रेडी भइसकेको छ बोटुको, यी पिठो। अब हेर्नुहोस्, यी यहाँ अझै भइरहेछ, यो बाटामा पनि भइरहेछ।
खै ल्याउ कैँची। कैँची देऊ कैँची।
बाटालाई चाहिँ अलिक गहिरोमा थाप्छौँ हामीले। ल हेर्नुहोस्, मैदा, यो चाहिँ हाम्रो एडम बन्दोबस्त। साथीहरू हेर्नुहोस् है, तपाईँहरूलाई हेर्नुहोस्। अब हाम्रो चाहिँ कन्टिन्यू हामी यहाँ खोलामा पुगिसकेका छौँ।
त्यसरी नापौँ दाइ।
दाइ कैँची मलाई दिनु त।
अब यहाँ लगभग काने माछा र बुदुना माछाको काल भनेर हाम्रो तोरणजीलाई चिनिन्छ के अरे।
पुग्ला, हेर त तोरण पुग्ला।
पुग्छ पुग्छ।
यो अलि यस्तो छड्के गराउँ।
नै ठिकै छ, ठिकै छ।
छड्के ठिकै।
नपुगे पनि मसित आइडिया छ कि।
ल काट
हामी चाहिँ अब यो काम भ्याइएपछि जाल खेल्ने, त्यसपछि
हान्ने।
माछा थाल थाप्ने काम हाम्रो सुरु हुन्छ साथीहरू है। कन्टिन्यू हामीले दिनेछौँ दनक।
लागेछ, त्यही हो दाइ।
त्यही एउटा उफ्रिएको थियो कि त्यही परेछ क्या। भ्यागुता हो क्या।
फाल्नु न, फाल्नु फाल्नु नि, यहाँ यता हेर्नु यता।
घिन लाग्छ कि। अरे माछा हो यार, फाले त।
ए।
म त माछा भनेर त भ्यागुता पो उफ्रिएको पैसा। भुसेलीमा आयो कि नि भाइ, त्यो ठाउँमा मैले एक दिनमा 10 केजी च्याउ पाउँथेँ यार, एक दिनमा।
च्याउ त बहुत पाउँछ उता। यहीँबाट उयो मेरो माथितिर जानुपर्छ। जिब्रे साग च्याउ गोर्खामा भइदियो
त्यो फेरि मैले त्यो एउटा दाइ थियो कि रामे दाइ थियो त्यहाँ होइन, म फेरि त्यो च्याउ टिपेर ल्याउने, च्याउ टिप्न त्यसले सिकाएको कि मलाई।
फेरि खान लाग्यो।
मैले फेरि त्यो रामे दाइलाई हुन्छ नि त्यो पैसा चाहिँ सब त्यसलाई दिइदिन्थेँ कि खा त राख भनेर। त्यसले फेरि ठ्याक्क आधी केजी मासु लिएर आउँथ्यो कि।
हजुर।
फेरि म एकजनाबाट
सब रेडी गराउँछु।
दारू खाएको नदेखाएको तब छोडिदियो अब आइज।